हामी क्रमशः श्रृङ्खलाबद्ध रूपमा मर्कूसको पुस्तक 14 अध्यायको आज 27 देखि लिएर 42 पदबाट हेर्नेछौँ। र गएको हप्ता हामीले सुनेका थियौँ, अर्थात् गएको हप्ता त्योभन्दा अगाडि हामीले यो सुनिरहेका थियौँ प्रभुभोजको विषयमा, हैन? येशू र उहाँका चेलाहरू प्रभुभोज खाएपछि उहाँहरू जैतुन डाँडातिर जानुभएको घटना हामी पाउँदछौँ 26 पदमा। त्यसपछि उहाँहरू फेरि चेलाहरूसँग फेरि उहाँ गेत्समनी भएको ठाउँमा जानुभएको हामी पाउँदछौँ। र यो खण्डमा हामी के देख्छौँ भन्दाखेरि जब जैतुन डाँडातिर उहाँ जानुभयो, येशूले चेलाहरूको इन्कारको विषयलाई अर्थात् उहाँले तिनीहरूको भविष्यवाणी गर्नुभयो कि चेलाहरूले मलाई इन्कार गर्नेछ, अर्थात् मलाई त्याग्नेछ, छोड्नेछ भन्ने कुरा बताउनु भएको पाउँदछौँ भन्ने 32 देखि लिएर 42 सम्म गेत्समनीमा येशू त्यहाँ त्यो ठाउँमा जानुहुँदा येशूले प्रार्थना गर्नुभएको पाउँदछौँ। त्यो प्रार्थना चाहिँ कष्टको निम्ति तयारी हुनलाई प्रार्थना गरेको हामी घटना पाउँदछौँ। आउनुहोस् हामी यो वचनलाई पाठ गर्नेछौँ। 27 पददेखि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू तितर-बितर हुनेछन्। तर म जीवित भई उठेपछि म तिमीहरूभन्दा पहिले गालिलमा जानेछु। 29 पद पत्रुसले उहाँलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजको राति भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। तर तिनले झन् जोड दिएर भने, तपाईँसँग म मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अनि तिनीहरू सबैले त्यसै भने, अर्थात् चेलाहरू सबैले त्यसै भने। 32 पद, त्यसपछि उहाँहरू गेत्समनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्मै शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रह। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनुभयो र हुनसक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। उहाँ फेरि आउनु हुँदा तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेछौ? के एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रह अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। 39 पद, फेरि गएर उहाँले दोहोऱ्याएर त्यही प्रार्थना गर्नुभयो। फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो, किनभने तिनीहरूका आँखा निन्द्राले साह्रै लट्ठिएका थिए र उहाँलाई के जवाब दिने सो हो सो जानेनन्। 41 उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाउँदैछौ र आराम गरिरहेका छौ? अब भयो, बेला आइपुग्यो। हेर, मानिसको पुत्र पापीहरूका हातमा पक्राउ पर्न लागेको छ। उठ, जाऊ, हेर, मलाई विश्वासघात गर्ने नजिकै छ। तपाईँहरू हामीलाई थाहा छ होइन, जब खेलाडीहरू खेल खेल्न जानुभन्दा अगाडि विपक्षसँग खेल्नको निम्ति उनीहरूले भरमग्दुर आफूलाई तयार बनाइरहेको हुन्छ। उनीहरू त्यो खेलको सामना गर्नलाई विपक्षीसँग उनीहरू खेल्नको निम्ति आफूलाई कसरी हुन्छ एकदम उनीहरू तयार बनाइरहेको हुन्छ। उनीहरूको मानसिक रूपमा, शारीरिक रूपमा हर तौरले उनीहरू आफूलाई तयार गरिरहेको हामी जान्दछौँ। त्यस्तै गरिकन आजको खण्डमा पनि यहाँ येशूले आफ्ना चेलाहरूलाई आउने कष्टको सामना गर्नलाई उहाँले तयार हुनलाई सिकाइरहनु भएको पाउँदछौँ। तर प्रिय, हामी अनुग्रहले बचाएका पापी व्यक्तिहरू धेरै पटक आफ्नै परिस्थितिहरूमा हामी लडीबुडी खेल्छौँ। ती आउने कष्टको निम्ति हामी तयार भइरहन चुकिरहेका हुन्छौँ र थुप्रै कुराहरूमा हामी अल्झिन पुगिरहेका हुन्छौँ। तर आजको वचनले हामीलाई गम्भीर कुरा यहाँ सिकाउँदै हुनुहुन्छ। अर्थात् उहाँ येशूले तपाईँ र मलाई, केवल चेलाहरूलाई मात्र होइन, तपाईँ र मलाई पनि गम्भीर कुरा यहाँ सिकाउँदै हुनुहुन्छ कि यहाँ हामी देख्दछौँ चेलाहरूको भविष्यवाणी येशूले गर्नुभएको छ कि ती मानिसहरू जसले चाहिँ मलाई त्याग्नेछौ, तिमीहरूले मलाई छोड्नेछौ भनिकन उहाँले भविष्यवाणी गर्नुभएको पाउँदछौँ। किनभने यी मानिसहरू, यी चेलाहरूले आफैमा निर्भर भइरहेको पाउँछौँ। यिनीहरू प्रभुमा निर्भर हुनुको साटो आफैमा निर्भर भएको पाउँदछौँ र यिनीहरू प्रार्थना गर्न चुकिरहेको पाउँदछौँ। त्यसकारण चाहिँ येशूले यिनीहरू आफैमा स्वनिर्भरता भइरहेको देख्नुहुँदा येशूले यिनीहरूलाई फेरि पनि आफ्नो प्रार्थनाद्वारा यी चेलाहरूलाई उहाँमा समर्पण हुनलाई, कष्टभोगको निम्ति तयार हुनलाई सिकाइरहनु भएको घटना हामी यहाँ पाउँदछौँ। त्यो आउने कष्टको सामना गर्नलाई येशूले यी चेलाहरूलाई सिकाइरहनु भएको, आफ्नो प्रार्थनाको उदाहरणद्वारा उनीहरूलाई डोर्याइरहनु भएको, उनीहरूलाई एक उदाहरण दिइरहनु भएको हामी यहाँ देख्दछौँ। त्यस कारणले आजको खण्डबाट हामी यो कुरा पाउँदछौँ। 27 पददेखि लिएर 42 पदसम्म यो मुख्य विषय यो खण्डबाट हामी पाउँदछौँ। अर्थात् यो मुख्य विषय हामी हेर्न गइरहेका छौँ कि आउने कष्टको सामना गर्नलाई हामी आफैलाई तयार गरौँ। आउने कष्टको सामना गर्नलाई हामी आफैलाई तयार गरौँ। आफूलाई तयार गर्न हामीले के गर्ने, के गर्नुपर्छ त? के गरिकन हामी आफैलाई आउने कष्टको सामना गर्नलाई तयार गर्न सक्छौँ त? आजको खण्डबाट हामीलाई दुईवटा बुँदाबाट अथवा दुईवटा मुख्य कुराहरूबाट, दुईवटा विषयबाट अझै हामी हेर्न जाँदैछौँ। अर्थात् के गर्नुपर्छ त, अथवा के गर्ने त हामीले कष्टको सामना गर्नलाई भन्दा पहिलो कुरा स्वनिर्भरतालाई त्याग्ने। 27 पददेखि लिएर 31 पदमा हामी हेर्नेछौँ। स्वनिर्भरतालाई त्याग्ने अथवा आफैमा निर्भर हुने कुरालाई त्याग्ने र दोस्रो कुरा प्रार्थना गर्ने। पहिलो कुरामा हामी जानेछौँ स्वनिर्भरतालाई त्याग्ने, 27 देखि लिएर 31 पदमा। अब 26 पदमा तपाईँ यहाँ पाउनुहुन्छ, जब प्रभुभोज भइसकेपछि अनि उहाँहरू भजन गाएर अथवा चेला र येशू उहाँहरू निस्केर जैतुन डाँडातिर जानुभयो। अनि जैतुन डाँडामा जानु भइसकेपछि 27 पदमा यहाँ हामी फेरि अर्को कुरा यहाँ पाउँदछौँ। येशूले तिनीहरूलाई भन्नुभयो, त चेलाहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछ। 27 पदमा येशूले चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो? तिमीहरू पछि हटिजानेछौ। अर्थात् यो पछि हटिजानेछौ भन्नुको अर्थ तिमीहरूले यहाँ एक अर्थमा चाहिँ यहाँ हामी के पाउँछौँ भन्दा तिमीहरूले मलाई त्याग्नेछौ, तिमीहरू छोडी जानेछौ। अनि यो छोडी जानेछौ भन्ने कुरा चाहिँ हामी चेलाहरूको पछिको घटनालाई हामी हेर्छौँ भने यो सधैँको निम्ति यसलाई छोडेर जाने यो पाउँदैन, केही क्षणको मात्रामा अर्थात् केही समयको लागि उनीहरूले छोडी जानेछ। भन्दा जब तिनीहरूको जीवनमा कष्ट आउँछ तिनीहरू छोडी जानेछ, यसलाई त्यागी जानेछ भन्ने कुरा हामी पाउँदछौँ। त्यसकारण यहाँ चाहिँ येशूले यी चेलाहरूको भविष्यवाणी गर्दै हुनुहुन्छ कि यिनीहरूले मलाई त्याग्नेछन् अथवा छोडी जानेछन्, यिनीहरूले मलाई छोड्नेछ। के हुँदा? जब गोठालोलाई प्रहार हुँदा यिनीहरूले छोडी जानेछ। अनि यो वचन चाहिँ हामी हेर्दछौँ, येशूले यो वचनलाई उद्धृत गर्नुभएको अथवा उल्लेख गर्नुभएको हामी पाउँदछौँ। यो जकरिया 13:7 पदलाई येशूले यहाँ उल्लेख गर्नुभएको पाउँदछौँ र उहाँले यसरी भन्दै हुनुहुन्छ, यस्तो लेखिएको छ, किनकि यस्तो लेखिएको छ, तिमीहरू सबै हटिजानेछौ, अर्थात् तिमीहरू सबैजना चाहिँ पछि हट्नेछौ, मलाई छोडी जानेछौ। किन तिमीहरू पछि छोडी जानेछौ? किनकि यस्तै लेखिएको छ भनिकन येशूले तिनीहरूलाई बताउँदै हुनुहुन्छ। जकरिया 13:7 पदलाई उद्धृत गर्दै उहाँले बताउनु भएको छ। अनि जकरिया तपाईँले 13:7 हेर्नुहुन्छ भने यही कुरा लेखिएको छ अनि यो कुरा चाहिँ येशूले उद्धृत गर्नुभएको छ। म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू तित्तर बित्तर हुनेछ। जब गोठालोलाई प्रहार हुनेछ तब ती भेडाहरू तित्तर बित्तर हुनेछ। यहाँ येशूले यो भविष्यवाणी, यो भनिएको कुरा, लेखिएको कुरा चाहिँ पुरा भएको कुरा यहाँ बताउँदै हुनुहुन्छ। अब येशू जो मूल गोठालो, अब उहाँ कालवरी क्रुसमा जाँदै हुनुहुन्छ। जब त्यो मूल गोठालोलाई प्रहार हुनेछ अथवा मूल गोठालोलाई पक्रिनेछ र पक्रेर क्रुसमा चढाइनेछ, त्यो बेलामा त्यतिखेर चाहिँ तिनका चेलाहरू ती भेडाहरू तित्तर बित्तर हुनेछ भनिकन येशूले यसरी बताउँदै हुनुहुन्छ। यो चाहिँ येशूले भविष्यवाणी गर्दै हुनुहुन्छ, चेलाहरूको विषयमा उहाँले भविष्यवाणी गर्दै हुनुहुन्छ। अनि 28 पदमा के भएको छ? अब 28 पदमा, तर म जीवित भई उठेपछि म तिमीहरूभन्दा पहिला गालिलमा जानेछु। अब 28 पदले यो स्पष्ट बताउँदछ कि येशूले फेरि यहाँ केही कुरा बताउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, म जीवित भई उठेपछि म चेलाभन्दा पहिला गालिलमा जानेछु, म तिमीहरूभन्दा पहिला म गालिलमा जानेछु, यसरी उहाँले भन्नुभयो। येशूले यो आफ्नो मृत्युको र पुनरुत्थानको विषयमा फेरि भविष्यवाणी गर्नुभएको पाउँदछौँ। यो आफ्नो भविष्यवाणी फेरि येशूले गर्नुभएको नि पाउँदछौँ। उहाँ अझै क्रुसमा जानुभएको छैन, क्रुसमा उहाँ मर्नु भएको छैन, तर जब गोठालोलाई प्रहार हुनेछ, होइन, तिमीहरू तित्तर बित्तर हुनेछौ, भेडाहरू तिमीहरू तित्तर बित्तर हुनेछौ, तर पहिला गालिलमा म जानेछु, तिमीहरूभन्दा म पहिला गालिलमा पुग्नेछु भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ येशूले आफ्नो मृत्युको विषयमा बताउँदै हुनुहुन्छ र पुनरुत्थानको विषयमा बताउँदै हुनुहुन्छ कि त्यो पुनरुत्थान भइकन म पहिला तिमीहरूभन्दा अगाडि म त्यहाँ हुनेछु भनी बताउँदै हुनुहुन्छ। येशूले आफ्नो मृत्युको विषयमा र पुनरुत्थानको विषयमा पटक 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 उहाँले बताइरहनु भएको पाउँदछौँ। हामीले हेर्दछौँ यही मर्कूसको पुस्तकमा पहिलो भविष्यवाणी, दोस्रो भविष्यवाणी अनि तेस्रो भविष्यवाणी यसरी पाउँदछौँ। र मैले यो खण्डलाई मर्कूसको पुस्तकलाई हेरिरहँदा चाहिँ केवल पहिलो, दोस्रो, तेस्रो पाउँदैन, चौथो, पाँचौँ भविष्यवाणीहरू पनि म त्यहाँ देखिरहन्छु। यहाँ पनि एक भविष्यवाणी यहाँ गरिएको हामी पाउँदछौँ। मर्कूस 8:31 त्यहाँ हामी पाउँदछौँ येशूले आफ्नो मृत्यु र पुनरुत्थानको विषयमा बताउँदैछ कि फरिसीहरूले, शास्त्रीहरूले पक्रिनेछन्, मार्नेछन् भन्ने कुरा भविष्यवाणी गरेको पाउँदछौँ। 9:9 अध्यायको 9 पदमा नि हामी त्यहाँ पाउँदछौँ। अनि 10 अध्यायको 33 पदमा नि हामी पाउँदछौँ। 12 अध्यायको 1-8 मा त्यहाँ दृष्टान्तबाट येशूले आफ्नो मृत्यु र पुनरुत्थानको भविष्यवाणी गरेको हामी पाउँदछौँ। र यहाँ 27 पदमा यहाँ आउँदा पनि 14 अध्यायको 27 पदमा नि यहाँ आफ्नो मृत्युको र पुनरुत्थानको भविष्यवाणी गरेको पाउँदछौँ। यही बताउँदै हुनुहुन्छ कि म तिमीहरूभन्दा पहिला गालिलमा जानेछु, म मरेको मरै हुने छैन, म जीवित भई उठ्नेछु भन्ने कुरा चेलाहरूलाई बताउँदैछ। यस अर्थमा यो खण्डबाट येशूले चाहिँ यो कुरा नि बताउँदै हुनुहुन्छ कि यो येशू चाहिँ उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ एक भविष्यवक्ता हुनुहुन्छ, भविष्य कुरा उहाँले जान्नुहुन्छ। त्यति मात्र होइन, यो खण्डबाट चाहिँ एक हिसाबबाट हामी गहिरो रूपमा हेर्छौँ भने येशूले चेलाहरूलाई सान्त्वना पनि दिनुभएको हामी पाउँदछौँ कि अवश्य नै यो कुरा हुनेछ, तिमीहरू तित्तर बित्तर हुनेछ, तर जब मूल गोठालोलाई चाहिँ जब प्रहार हुनेछ तिमीहरू तित्तर बित्तर हुनेछ, र पनि म तेस्रो दिनमा बौरी उठ्नेछु, पुनरुत्थान हुनेछु र पहिला तिमीहरूभन्दा पहिला म त्यहाँ पुग्नेछु। अर्थात् यहाँ येशूले यो कुरा बताउँदै हुनुहुन्छ, यी चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ कि म जीवित भई उठ्नेछु र मूल गोठालोले आफ्ना मानिसहरूलाई फेरि बटुल्नुहुने। र मूल गोठालोले यो कुरा बताउँदैछ कि उहाँमा जीवन छ, पुनरुत्थान र जीवन उहाँमा छ। मृत्यु र कष्ट उहाँको जीवनमा आए पनि त्यो मृत्युलाई, त्यो कष्टलाई उहाँले निल्नुहुनेछ, उहाँ विजयी भइकन फेरि आउनुहुनेछ भन्ने कुराबाट चेलाहरूलाई एक सान्त्वना दिएको पनि पाउँदछ, एक उत्साह दिएको यो घटनाबाट पनि हामी बुझ्न सक्छौँ। र यस खण्डबाट हामी स्पष्ट यो बुझ्न सक्छौँ कि येशूले यी चेलाहरूको लागि ठुलो सान्त्वना दिनुभएको हामी पाउँदछौँ। यहाँ चेलाहरूलाई अर्थात् भेडाहरूलाई उहाँले वास्ता गर्नुभएको पाउँदछौँ कि उहाँलाई त्याग्नुहुने, उहाँले तिनीहरूलाई त्याग्नुहुने छैन, उनीहरूलाई चाहिँ छोड्नुहुने छैन। बरु चेलाहरूले मलाई छोड्नेछ, बरु यी मानिसहरूले, यी चेलाहरूले मलाई छोड्नेछ, तर म यो मूल गोठालो यिनीहरूमाथि प्रहार, म माथि प्रहार भए तापनि, गोठालो माथि प्रहार भए तापनि, यी भेडाहरू तित्तर बित्तर भए तापनि म यिनीहरूलाई त्याग्ने छैन भन्ने कुराको एक भविष्यवाणी र एक ठुलो सान्त्वना चेलाहरूलाई दिनुभएको पाउँदछौँ। र आज यो खण्डबाट नै हामी यही सिक्छौँ कि साँच्चै नै ख्रीष्टले आफ्ना चेलाहरूलाई र हामीलाई पनि, हामी विश्वासीहरूलाई पनि उहाँले त्याग्नु हुने छैन। धेरैचोटि हामी उहाँलाई त्यागी पठाउँछौँ, हामी उहाँलाई चाहिँ तिरस्कार गरी पठाउँछौँ विभिन्न तौरबाट, तर हाम्रो मूल गोठालो येशूले हामीलाई कुनै रीतिले पनि त्याग्नुहुन्न। उहाँले आफ्ना मानिसहरूलाई, आफ्ना ती भेडाहरूलाई उहाँले फेरि बटुल्नुहुन्छ, आफ्नो भेडाहरूप्रति उहाँले आफ्नो वास्ता राख्नुहुन्छ भन्ने यो खण्डबाट पाउँदछौँ। 28 पदमा यो घटना भइसकेपछि चेलाहरूले अनि पत्रुसले या पत्रुसले अनि चेलाहरूले एक बेग्लै प्रतिक्रिया दिनुपर्ने थियो, तर उनीहरूको प्रतिक्रिया बडो अचम्मका आएको छ, हैन? जब येशूले यस्तो भन्नुभयो, यी चेलाहरूको प्रतिक्रिया अर्कै आउनुपर्ने थियो। धन्यवाद, तपाईँ कस्तो मूल गोठालो हुनुहुन्छ, त्यो कष्ट, त्यो प्रहार तपाईँमा आउनुहुँदा र पनि तपाईँले आफ्ना जनहरूलाई, आफ्ना भेडाहरूलाई वास्ता गर्नुहुन्छ। तपाईँमा हामी निर्भर हुन्छौँ, तपाईँमा हामी भरोसा गर्छौँ, तपाईँमा आशा राख्छौँ। जो तपाईँले भन्नुहुन्छ त्यो सो पुरा भएको होस् भनेर यसरी चेलाहरूको प्रतिक्रिया आउनुपर्ने थियो, पत्रुसको प्रतिक्रिया आउनुपर्ने थियो, तर बेग्लै प्रतिक्रिया आएको हामी पाउँदछौँ। यहाँ पत्रुस र चेलाहरूको प्रतिक्रिया तपाईँले देख्न सक्नुहुन्छ। 29 पदमा अब पत्रुसको प्रतिक्रिया के आउँदछ त? जब येशूले त्यसो भन्नुभयो, पत्रुसले के भनी जवाब दिन्छ? पत्रुसले उहाँलाई भने, सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन। अनि अलिकति त्यो अर्को भाषामा पत्रुस बडो आफूलाई गर्वको ठानिरहेको छ। यहाँ पत्रुस स्वनिर्भरता भइरहेको हामी पाउँदछौँ, सेल्फ कन्फिडेन्स, हैन, एकदम निर्धक्कता, स्वनिर्भरता भइरहेको छ, आफैमा भर परिरहेको हामी पाउँदछौँ। र अझै भनिरहेको छ, यूहन्ना, याकोब, हैन, अनि मत्ती, यी सबै चेलाहरू, हैन, यी सबै चेलाहरू, यी जतिजना चेलाहरू छन्, यी सबैजना पछि हटी जानेछ। अझ यी सबैजना पछि हटे तापनि म चाहिँ हट्ने छैन, म चाहिँ हट्ने छैन। यिनीहरू सबै हटिगए तापनि म हट्ने छैन है प्रभु भनेर चाहिँ यहाँ पत्रुसले प्रतिक्रिया दिएको छ। 30 पदमा जब पत्रुसले त्यस्तो प्रतिक्रिया दिएपछि येशूले के भन्नुहुन्छ? तब येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु पत्रुस, म तिमीलाई भन्दछु, साँच्चै म भन्दछु। इङ्ग्लिसमा ट्रुली ट्रुली छ, अझ त्यो एकदम साँच्चै भन्ने प्रकारको आउँछ, एकदम त्यो एकदम फोकस गर्नुभएको हामी पाउँदछौँ, त्यो सत्यतालाई एकदम बताउनु भएको पाउँदछौँ। यो साँचो हो, यो मैले गरेको भविष्यवाणी, यो मैले गरेको चाहिँ तिमीहरूको निम्ति चाहिँ मैले गरेको यो भविष्यवाणी चाहिँ साँचो हो, कुनै फेरबदल हुने छैन। अर्थात् त्यो कुनै अब त्यो भनेको कुरा चाहिँ कुनै चाहिँ त्यो फेरबदल हुने छैन, त्यो भनिएको कुरा निश्चित रूपमा हुन्छै हुन्छ भन्ने कुरा यसोले यहाँ बताउँदैन। साँच्चै म तिमीलाई भन्दछु, आजकै रात भाले दुईपल्ट बास्नु अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ पत्रुस। तिमी भन्छौ नि सबैजना पछि हटे पनि म हट्ने छैन भनेर भन्दैछौ नि, तर साँच्चै म यो भन्दछु कि भाले बास्नु भन्दा अगाडि आजको रात तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। येशू सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं ईश्वर हुनुहुन्छ, अर्थात् उहाँको ईश्वरत्व उहाँमा बास गरेको छ। उहाँले सब कुरा जान्नुहुन्छ, आउने भविष्य के हुँदैछ र के हुनेछ भन्ने कुरा उहाँ सब जान्नुहुन्छ। अनि यहाँ त्यो भविष्यवाणी उहाँले गर्नुहुँदा पत्रुसको जवाबमा चाहिँ मैले त्यसो गर्ने छैन, म हट्ने छैन, मैले छोड्ने छैन, मैले तपाईँलाई लत्याउने छैन, यो प्रकारको प्रतिक्रिया दिँदा पत्रुसले यसले फेरि भन्दै हुनुहुन्छ यो साँच्चै हुनेछ। अझै उहाँले बताउँदै हुनुहुन्छ, भाले दुईपल्ट बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। 31 पद कस्तो प्रतिक्रिया फेरि आउँदैछ। तर तिनले झन् जोड दिएर भने, अर्थात् पत्रुसले झन् जोड दिएर भने, तपाईँसँग म मर्न परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन, म मर्न परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन भनी पत्रुसले प्रतिक्रिया दिन्छ। म मर्न परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन।
अनि त्यसपछि चेलाहरूले, अरू चेलाहरूले पनि, तिनीहरू सबैले पत्रुसले जे भन्दै थिए उनीहरूले पनि त्यसै भने, हामी पनि मर्न तयार छौँ, मर्नु परे तापनि तपाईँलाई इन्कार गर्ने छैन। तर ठ्याक्कै तपाईँले अगाडि आउनुहोस् त, 50 पदमा आउनुहोस् त, 14 अध्यायको 50 पदमा त्यहाँ हेर्नुहोस् त, अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे। ल हेर्नुहोस्, 50 पदमा हामी यहाँ आइपुग्दा त हेर्नुहोस् त, पत्रुसले के भन्दै थियो? म मर्नु परे तापनि तपाईँलाई इन्कार गर्ने छैन। चेलाहरूले के भन्दै थिए? अरूहरूले पनि के भन्दै थिए? हामी मर्नु परे तापनि हामी तपाईँलाई इन्कार गर्ने छैन। तर 50 पदमा स्पष्ट रूपमा यो प्रमाणित पाउँदछ, अनि सबै चेलाहरू उहाँलाई त्यागेर भागे। जब येशूलाई गिरफ्तार भयो, येशूको पक्राउ पर्यो, त्यसपछि चाहिँ चेलाहरूले सबैले उहाँलाई त्यागेर भागेको हामी पाउँदछ। किन? किनकि यी चेलाहरू आफैमा निर्भर भइरहेको छ। सेल्फ कन्फिडेन्ट, सो निर्धकता, आफैमा भर परिरहेको पाउँदछौँ। अझै त्यसको स्पष्ट प्रमाण चाहिँ हामी 32 देखि लिएर 41लाई मजाले हेर्छौँ भने चाहिँ यहाँबाट पनि हामी स्पष्ट पाउँछौँ कि यी चेलाहरूले आफैमा निर्भरता भइरहेको कुरालाई देखाउँछ। येशूले भन्नुभयो, तिमीहरूले मलाई त्याग्नेछौ, छोड्नेछौ, भागी जानेछौ भनेर उहाँले भन्नुभयो। त्यो भविष्यवाणी उहाँले गर्नुभएका कुरा चाहिँ यिनीहरूको प्रतिक्रियामा हामी त्याग्ने छैनौँ, मर्नु परे तापनि हामी मर्नेछौँ भनेर यिनीहरूले प्रतिक्रिया दिएको हामी पाउँदछौँ। यिनीहरू आफैमा स्वनिर्भर भएको हामी पाउँदछौँ। त्यसको अझै स्पष्ट प्रमाण र यथेष्ट प्रमाण यही नजिकै खण्डले हामीलाई बताउँदछ। यिनीहरू प्रार्थना गरिरहेका छैनन्। पटक पटक येशू प्रार्थना गर्न जानुभएको छ, तिमीहरू जाग रह, तिमीहरू जाग रह, प्रार्थना गर, प्रार्थना गर, जाग रह, येशूले भनिरहनु भएको हामी पाउँछौँ। अलि पछि हामी पढ्दै जानेछौँ त्यसलाई। तर त्यहाँ चाहिँ ती चेलाहरू निदाइरहेको पाउँदछौँ, व्यवस्था गरिरहेको पाउँदछौँ। त्यस कुराबाट के प्रमाणित हुन्छ स्पष्ट रूपमा कि यी चेलाहरू आफैमा स्वरूपमा निर्भर भइरहेको हामी पाउँदछौँ। यसबाट स्पष्ट रूपमा यो प्रमाणित हामी पाउँदछौँ कि यी चेलाहरू आफैमा निर्भर भइरहेको पाउँदछौँ। यिनीहरूले आफैलाई ख्रिस्टमा सुम्पिनु पर्ने थियो, तर तिनीहरू त्यसो गरेनन्। तिनीहरू आफैमा निर्भर भएको छ। परमेश्वरमा, उहाँमा निर्भर हुनुको साटो उनीहरू आफैमा निर्भर भएको छ। यदि निर्भर हुने भएको भए तिनीहरू प्रार्थना गर्ने थियो। जब येशूले उनीहरूलाई प्रार्थना गर्न आह्वान गर्दै हुनुहुन्थ्यो, यही घटना, यही कुरालाई देखेर अब येशूले उनीहरूलाई प्रार्थनामा लग्दै हुनुहुन्छ। तर यो कुरा येशूले स्पष्ट रूपमा बुझ्नु भएको छ कि यिनीहरूले मलाई त्याग्नेछ, तर यिनीहरूको प्रतिक्रिया आफैमा निर्भर भएको छ। हामी त्याग्ने छैनौँ, हामी त्यसो गर्ने छैनौँ, मर्नु परे तापनि हामी तपाईँसँग मर्नलाई तयार छौँ भन्ने कुरा बताइरहँदा त्यसपछिको घटनामा हामी हेर्छौँ भने यिनीहरू प्रभुमा निर्भर भएको छैन, आफैमा निर्भर भएको छ। यदि निर्भर हुन्थ्यो भनेदेखिलाई उनीहरू प्रार्थना गरिरहन्थ्यो, प्रभुसँग प्रार्थना गरिरहन्थ्यो। त्यो आउने कष्टमा, आउने त्यो कष्ट आउँदैछ भन्ने कुरा उनीहरूले जान्दथ्यो र त्यो कष्टमा हामी आफूलाई तयार हुनुपर्छ भनिकन प्रभुमा निर्भर भइकन उनीहरूले प्रार्थना गर्नुपर्थ्यो। त्यस कारणले चाहिँ हामी स्पष्ट रूपमा यो बुझ्दछौँ कि यिनीहरू आफैमा निर्भर भएको छ। त्यही कारणले चाहिँ त्यसको लगत्तै 32 पददेखि लिएर 42 पद त्यसले चाहिँ एउटा चाहिँ भनौँ न एउटातर्फ एउटा उसमा डोर्याउँदछ। यसुले अब उनीहरूलाई स्वनिर्भर सिकाउनलाई प्रार्थना गर्नलाई अझै आह्वान गरेको पाउँदछौँ, जब त्यहीँ पनि ती चेलाहरू चुकेको हामी पाउँदछौँ। यिनीहरू ख्रिस्ट येशूमा, त्यो बलियो चट्टानमा, त्यो मूल गोठालोमा भरोसा गर्नुपर्ने, आउने कष्टको निम्ति आफैलाई तयार गर्न उहाँमा समर्पित हुनुपर्ने, उहाँमा भरोसा गर्नुपर्नेको साटो आफैमा भरोसा गरेको छ। आफैमा कमजोर पापी मानिसहरू आफैमा भर परेर कसरी भर पर्न सक्छ? र यी चेलाहरू आफैमा निर्भर भएको, स्वनिर्भर भएको हामी पाउँदछौँ। त्यस कारण चाहिँ हामीले यही कुरा हेर्दैछौँ कि यी चेलाहरू स्वनिर्भर भएको कारण चाहिँ यिनीहरू त्यो समस्या हामी देख्दछौँ कि यिनीहरू आउने कष्टको सामना गर्नलाई आफूलाई तयार गर्न, स्वनिर्भरताबाट आफूलाई त्याग्नुपर्ने, स्वनिर्भरलाई त्याग्नुपर्नेको साटो यिनीहरू आफै स्वनिर्भर भइरहेको पाउँदछौँ। मलाई याद छ, बाल्यकालको सम्झना जब स्मरण गर्छु याद आउँछ, हामी सानोमा मारा जाने बेलामा, अर्थात् मगर भाषामा मारा भन्छ र अरू भाषामा गाईबस्तु चराउने, त्यो समयमा हामी खेल्थ्यौँ। अनि रुखहरू भेट्ने बेलामा हामी रुखमा चढ्थ्यौँ। रुखमा चढेर हामी साथीहरू खेल्ने कुद्ने त्यो रुखमै उस गर्ने हामी गर्थ्यौँ। अनि त्यो खेल्ने क्रममा हामी एउटा रुखमा हामी त्यो भैँसी अर्थात् त्यो बाख्रा चराउने बेलामा त्यो रुखमा हामी गएर खोप खेल्थ्यौँ। र एक दिन हामी खेल्दै क्रममा चाहिँ एकजना साथी चाहिँ आफूलाई एकदम के आफू चाहिँ एकदम जान्ने र आफू एकदम चाहिँ सक्षम र त्यो प्रकारले उसले आफूलाई ठान्थ्यो र रुखको टुप्पा टुप्पामा अनि छेउछेउमा धेरै पुग्थ्यो। अनि त्यो कमजोर कमजोर डालामा पनि त्यो साथी पुग्थ्यो। अनि मैले त्यो बेलामा भनिरहेको थिएँ, हेरै त्यता नजा, त्यो चुड्छ, त्यो रुख चुड्छ, त्यो डाला चुड्छ, त्यो पातलो छ। तर पनि त्यो साथी चाहिँ एकदम त्यो रुखको छेउछेउ टुप्पातिर, ताकि त्यो साथीहरूले चाहिँ उसलाई छोप्न नसकोस् भनेर चाहिँ, उसलाई भेट्न नसकोस् भनेर टुप्पाको रुखको टुप्पा टुप्पाको फेदफेदमा एकदम पातलो पातलो डालामा ऊ जान्थ्यो। तर त्यो क्रममा चाहिँ त्यो साथीलाई मैले भनिरहेको थिएँ, त्यता नजा, त्यो पातलो हाँगातिर नजा है, खस्ला खस्ला भन्ने बेलामा त्यो पातलो हाँगा चाहिँ चडाङ्ग चुडेर चाहिँ ऊ तल भुइँमा बजारियो। ऊ ओभर कन्फिडेन्ट, एकदम स्वनिर्भर भइकन, हैन, आफूमा त्यो उस निर्भर भइकन ऊ त्यो डाला कतिको बलियो छ भन्ने कुरामा याद नगरिकन ऊ एकदम छेउछेउ टुप्पातिर गइरहेको थियो। अनि अन्तत त्यो डाला चुडेर ऊ भुइँमा बजारियो। प्रिय, हामी पनि धेरै पटक यस्तै गरिपठाउँछौँ। हामी स्वनिर्भर भइरहेका हुन्छौँ। हामी आफ्नो स्वनिर्भरतालाई त्याग्न पुगिरहेका हुँदैन र आफै स्वनिर्भर भइरहेका हुन्छौँ, ओभर कन्फिडेन्ट हुन्छौँ। र यहाँ यी चेलाहरू जस्तै, यी चेलाहरू छ यहाँ, यी चेलाहरू जस्तै हामी आफैमा निर्भर हुन पुगिरहेका हुन्छौँ। यी चेलाहरूले जस्तै हामी उहाँलाई त्यागिरहेका हुन्छौँ। यी चेलाहरूले जस्तै उहाँलाई हामी लत्याइरहेका हुन्छौँ। जब हाम्रो जीवनको परिस्थिति, हरेक परिस्थितिहरूमा हामी आइपुग्छौँ, हामी त्यो बेलामा येशूलाई त्याग्न पुगिरहेका हुन्छौँ। कतिपय अवस्थामा हामी भन्छौँ, हामी यस्तो प्रकारले भनिरहेका हुन्छौँ र यस्तो प्रकारको बाचा राखिरहेका हुन्छौँ, यस्तो प्रकारको चाहिँ भनौँ न एक प्रकारको चाहिँ प्रतिबद्धता हामी राखिरहेका हुन्छौँ। जीवनका हरेक परिस्थितिमा म येशूलाई छोड्ने छैन, येशूलाई म त्याग्दिनँ भनेर हामी प्रतिबद्धता बाचाहरू हामी राख्दछौँ। तर हामी त्यसो गरिरहेका हुँदैनौँ। हामी भन्छौँ, आमाले मलाई त्यागे तापनि, बुबाले मलाई त्यागे तापनि, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, म फर्कदिनँ, म फर्कदिनँ भनेर गीत पनि मजाले हामी गाउँदछौँ। तर जब परिस्थिति आउँछ, कठिनाइहरू आउँछ, अप्ठ्यारो समस्याहरू आउँछ, हामी चर्चमा नियमित सङ्गतिमा आउनलाई बहानाबाजी गरिरहेका हुन्छौँ। कसैले आफ्नो कामको बहाना, कसैले आफ्नो जागिरको, कसैले आफ्नो घर परिवारको, कसैले आफ्नो पढाइको बहाना बनाएर हामी चर्च सङ्गतिमा भेला हुन पनि हामी सकिरहेका हुँदैनौँ, अथवा हामी चर्च सङ्गतिमा भेला हुन अनिच्छुक गरिरहेका हुन्छौँ। बरु येशूलाई त्यागिदिन्छ तर कामलाई त्याग्दैन। येशूलाई त्यागिदिन्छ तर जागिरलाई त्याग्दैन। येशूलाई त्यागिदिन्छ तर परिवारलाई त्याग्दैन। येशूलाई त्यागिदिन्छ तर आफ्नो साथीभाइलाई त्याग्दैन। येशूलाई त्यागिदिन्छ तर आफ्नो पढाइलाई त्याग्दैन। येशूलाई त्यागिदिन्छ तर आफ्नो रुपैयाँ पैसा धनलाई त्याग्दैन। येशूलाई त्यागिदिन्छ तर आफ्नो मोबाइल फोनमा हेर्ने कुरालाई त्याग्दैन। यो येशू, यो पापी मानिसको पापको पराकाष्ठा।
आज तपाईँहरूले आफ्नो हृदयलाई जाँच्नुहोस्। तपाईँहरूले आफ्नो हृदयलाई जाँच्नुहोस्। तपाईँहरू आफू स्वनिर्भर भइरहनु भएको छ कि प्रभुमा आफू निर्भर तपाईँ हुनुभएको छ? आउने कष्टसँग तपाईँले आफूलाई कसरी तयार गर्दै हुनुहुन्छ र तपाईँको दिनदिनको जीवनमा हुन सक्छ थुप्रै कष्टहरूको निम्ति तपाईँले आफूलाई कसरी तयार गर्दै हुनुहुन्छ? प्रिय, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू स्वनिर्भरतालाई त्याग्नुहोस्। जीवनको आउने कष्टको सामना गर्नलाई हर परिस्थितिमा, हर बखतमा स्वनिर्भरतालाई त्यागी येशूमा तपाईँहरू निर्भर हुनुहोस्। स्वनिर्भरतालाई त्यागी, स्वनिर्भरतामा भर परी येशूमाथि तपाईँहरू भर पर्नुहोस्। पहिलो बुँदाबाट हामीले यही हेरेका छौँ भने दोस्रो बुँदाबाट आउने कष्टको सामना गर्नलाई हामी आफूलाई तयार गर्न के गर्ने त? दोस्रो कुरा हामी यो हेर्न जाँदैछौँ। दोस्रो कुरा प्रार्थना गर्ने। दोस्रो कुरा प्रार्थना गर्ने। 32 देखि लिएर 42 पदमा हामी यो पाउँदछौँ। अब येशू जैतुन डाँडा पछि उहाँ फेरि कहाँ आइपुग्नुभयो, कहाँ जानुभयो भन्दाखेरि 32 पदमा तपाईँहरू देख्नुहुन्छ उहाँ गेत्समनी नाउँ भएको ठाउँमा जानुभएको हामी पाउँदछौँ। 32 पदले यो बताउँदछ। अनि उहाँ किन जानुभयो? 32 पदमा हेर्नुहोस् त, त्यसपछि उहाँहरू गेत्समनी नाउँ भएको ठाउँमा जानुभयो। किन जानुभयो? र उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। अर्थात् किन जानुभयो, के गर्न उहाँ जानुभयो भन्दाखेरि प्रार्थना गर्न येशू जानुभयो। 33 पदमा तब उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो र उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुन लाग्नुभयो। हैन, 33 पदमा तपाईँहरू पाउनुहुन्छ उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लैजानुभयो। हामी देख्छौँ भने मर्कूसको पुस्तकभरि नै धेरै पटक हामी यो पाउँदछौँ कि येशूले पत्रुस, यूहन्ना र याकुब र यूहन्नालाई लगेको हामी पाइरहेको हामी पाउँदछौँ। नौ अध्यायमा पनि हामी पाउँदछौँ येशूको जब रूप परिवर्तन हुँदा येशूले पत्रुस, याकुब र यूहन्नालाई त्यो डाँडामा लग्नु भएको हामी पाउँदछौँ। यो किन लग्नुभयो भन्ने कुरा चाहिँ विशेष यी तीनवटा चेलालाई अझै उहाँले केही कुरा बताउन खोज्नु भएको भन्ने कुरा पाउँदछ। तर यसको मतलब चाहिँ उहाँले चाहिँ यी तीनवटा चेलालाई चाहिँ बेसी वास्ता गर्नुभएको र अरूलाई चाहिँ बेवास्ता गर्नुभएको, पक्षपात गर्नुभएको भन्ने होइन। तर यिनीहरूलाई एउटा की लिडरको रूपमा चाहिँ एउटा मुख्य अगुवाको रूपमा उहाँले तयार गर्दै हुनुहुन्थ्यो भन्ने कुरा हामी केही हदसम्म बुझ्न सक्छौँ। यी चेलाहरूलाई लानुभयो र यी चेलाहरूलाई लानुभयो किन भन्दाखेरि चाहिँ कष्टमा परमेश्वरमा निर्भर हुनलाई उहाँले सिकाउँदै हुनुहुन्छ। कष्टमा निर्भर हुनलाई सिकाउँदै हुनुहुन्छ र त्यो सिकाउनलाई जानुभयो। किनभने हामीले हेर्छौँ 27 देखि लिएर 31 पदमा यिनीहरू आफैमा स्वनिर्भर भइरहेका थिए। हामी त्याग्ने छैनौँ, हामी इन्कार गर्ने छैनौँ, तपाईँलाई लत्याएर हामी जाने छैनौँ, मर्नु परे तापनि प्रभु हामी मर्नेछौँ भनेर यिनीहरूले भन्दै थियो। तर सो कुरा चाहिँ येशू जान्नुहुन्थ्यो मजाले। यी चेलाहरू कस्तो छन्, यी चेलाहरूको अवस्था के छ, यी चेलाहरू कसमा निर्भर भइरहेको छ, यी चेलाहरूको मनलाई उहाँ मजाले जान्नुहुन्थ्यो। यही प्रब्लमलाई फेरि सल्भ गर्नलाई, यही समस्यालाई समाधान गर्नलाई, यिनीहरूको स्वनिर्भरतालाई समाधान गर्न येशूले अब उहाँ चेलाहरूलाई सिकाउनुहुन्छ। निश्चित रूपमा यहाँ प्रार्थना गर्न त उहाँ आफ्नो कष्टको विषयमा मुख्य कुरा प्रार्थना गर्न जानु, उहाँको आफ्नो कष्टमा सामना गर्नलाई उहाँ प्रार्थनामा उहाँ जाँदै हुनुहुन्छ। साथसाथै त्यो उसबाट उदाहरणबाट येशूले चेलाहरूलाई पनि सिकाउँदै हुनुहुन्थ्यो। अनि 33 पदमा उहाँले पत्रुस, याकुब र यूहन्नालाई साथमा लिएर जानुभयो, लैजानुभयो। उहाँ अत्यन्तै विचलित र ज्यादै खिन्न हुनु लाग्नुभयो। किन उहाँ खिन्न लाग्नुभयो? 34 पदमा हामी अझै स्पष्ट पाउँदछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रह। येशू उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ ईश्वरीय गुणले भरिएको भरिपूर्ण परमेश्वर हुनुहुन्छ, अथवा उहाँ पूर्ण परमेश्वर, पूर्ण मानिस हुनुहुन्छ। तर यहाँ येशूले केही भन्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ, तिमीहरू यहीँ बस र जागा रह।
तिमीहरू यहीँ बस र जागा रह। यो 33 र 34 पदमा हामी हेर्दछौँ भने उहाँको भयङ्कर कष्टलाई बताउँदै छ। उहाँको त्यो भयङ्कर कष्टलाई बताउँदै उहाँले बताउँदै हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। र चेलाहरूलाई जागा रहन र प्रार्थना गर्न उहाँले सिकाउँदै हुनुहुन्छ। भयङ्कर आउने त्यो कष्टको विषयमा उहाँले बताउँदै हुनुहुन्छ र चेलाहरूलाई उहाँले जागा रहनलाई सिकाउँदै हुनुहुन्छ। लुका 22:44 त्यो कष्ट अझै कति भयङ्कर छ, अत्यन्त छ भन्ने कुरालाई हामी लुकाको 22 देखि 44 अझै हेर्न सक्छौँ। त्यहाँ यसरी लेखेको छ, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो। त चेला येशूले प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुल्ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। जब येशूले प्रार्थना गर्नुहुँदा लुकाको 22:44 लुकाले त्यसरी उल्लेख गरेको हामी पाउँदछौँ कि उहाँको पसिना रगतका ठुल्ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। यसले के बताउँदछ? उहाँको भयङ्कर कष्टदायिताको कुरालाई देखाउँदछ। उहाँ त्यो कष्टको सामना गर्दै हुनुहुन्छ र त्यो कष्टको सामना गर्नलाई उहाँले यसरी प्रार्थना गर्दै हुनुहुन्छ र यही प्रार्थनाको साथमा उहाँले चेलाहरूलाई पनि आउनेवाला कष्टको निम्ति तयार हुनलाई, सामना गर्नलाई उहाँले सिकाउँदै हुनुहुन्छ। 36 पदमा, सरी 35 पदमा, अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनुभयो र हुनसक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। तपाईँले हेर्नुहुन्छ भने बारम्बार यहाँ प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो भन्ने तपाईँ पाउनुहुन्छ। प्रार्थना गर्नुभयो। 36 पदमा, अनि उहाँले भन्नुभयो, अब्बा पिता, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्। उहाँले यसरी प्रार्थना गर्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, यो कचौरा मबाट हटाइदिनुहोस्। यो कचौरा के हो त? यो कचौरा कष्टको कचौरा हो। यो कचौरा कष्टको कचौरा हामी पाउँदछौँ। यो परमेश्वरको क्रोधको कचौरा हो। अनि किन त परमेश्वर क्रोधको कचौरा? येशूले के गर्नुभएको थियो र? येशूमा के थियो र त उहाँले परमेश्वर पिताले उहाँमाथि त्यो कष्टको कचौरा हालिदिनु पर्ने थियो त? तर वास्तवमै परमेश्वरको योजना यो थियो कि उहाँका भेडाहरूको निम्ति, उहाँका मानिसहरूको निम्ति, पापी मानिसहरूको निम्ति कष्टको कचौरा येशूमाथि परोस्, कष्टको कचौरा येशूमा आइपरोस् भन्ने परमेश्वरको इच्छा थियो। अनि येशूले यसरी प्रार्थना गर्नुभयो। तर त्यसपछि तपाईँले अगाडि पढ्दै जानुहुन्छ भने यहाँ के पाउनुहुन्छ? उहाँले भन्नुहुन्छ, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, किनभने यो मैले बियर गर्न, सहन मेरो निम्ति बडो गाह्रो छ। तर फेरि उहाँ भन्दै हुनुहुन्छ, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। अब यहाँ येशूले पिताको इच्छालाई खोज्दै हुनुहुन्छ, आफ्नो इच्छालाई खोजेको हामी पाउँदैनौँ, आफ्नो इच्छा अनुसार खोजेको पाउँदैन। चेलाहरूले आफ्नो इच्छा अनुसार चलिरहेको पाउँछौँ, तर यहाँ येशूले पिताको इच्छालाई खोज्नु भएको, पिताको इच्छालाई उहाँले स्वीकार गर्नुभएको हामी पाउँदछौँ। यशैया 53 अध्यायको 10 पदमा पुरानो करारमै यो भविष्यवाणी गरिएको थियो। तपाईँले मसँग खोल्न सक्नुहुन्छ। यो धेरै पटक हामीले पढिसकेका खण्ड पनि हो, तर पनि म फेरि पढ्नेछु। यशैया 53:10 यसरी बताउँदछ। म 7 पददेखि नै पढ्नेछु है, 7 पददेखि नै। उहाँ थिचोमिचोमा परेर उहाँलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलिन। मारिन लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भएपछि उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरा प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपरोध गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि 10 पद हेर्नुहोस्, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो। आमेन। यो परमेश्वरको इच्छा थियो।
उहाँले कुनै उपद्रव गर्नुभएको थिएन, कुनै खराब गर्नुभएको थिएन, कुनै पाप गर्नुभएको थिएन। तर पनि परमप्रभुको इच्छा के थियो? उहाँलाई चकनाचुर र कष्टमा पार्नु उहाँको इच्छा थियो। अनि त्यो कचौरा भनेको क्रोधको कचौरा थियो। किन क्रोधको कचौरा? हामी पापी मानिसहरूको पाप चाहिँ ख्रीष्टमाथि परेको थियो। र हामी हेर्छौँ यसै यो 53 साथमा हामी पाउँदछौँ कि ऊ थिचोमिचो परेर र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेन। त्योभन्दा अझै माथि अगाडि 6 पदमा हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। हामी सबैको अधर्म हालिदिनु भएको छ। हाम्रो पापको खातिर उहाँ कष्टमा पर्नुपर्ने भयो। हाम्रो अधर्म सबै ख्रीष्टमाथि हालिदिनु भयो। अनि अधर्मी व्यक्ति अर्थात् त्यो अपराधी व्यक्तिलाई चाहिँ सजाय सुनाउनु पर्छ। उदाहरणको लागि कुनै एकजना अपराधीले, कुनै एकजना व्यक्तिले चाहिँ कसैको छोरीलाई बलात्कार गर्यो भने ऊ पक्राउ परेपछि उसको फैसला सुनाइ हुँदा चाहिँ त्यो अपराधीलाई के सुनाइन्छ? उसलाई देशको कानुन अनुसार जेल सजाय सुनाइन्छ या मृत्यु सजाय सुनाइन्छ। यदि त्यो अपराधीलाई चाहिँ कुनै सजाय सुनाइएन भने त्यो कसरी चाहिँ न्यायोचित हुन सक्छ त? बिल्कुलै हुन सक्दैन। त्यो अपराधीलाई चाहिँ त्यत्तिकै उन्मुक्ति दियो भने त्यो कसरी न्यायोचित हुन सक्छ? हुनै सक्दैन। त्यो अपराधीलाई निश्चित रूपमा दण्ड दिइनुपर्छ। तर प्रियो, तपाईँ र म जस्तो पापी, हामीले परमेश्वरको विरुद्धमा पाप गऱ्यौँ र उहाँको विरुद्धमा कति हामी धेरै बागी भयौँ र उहाँको विरुद्धमा हामीले धेरै असङ्ख्य पाप गऱ्यौँ। हामी जन्मदेखि नै चाहिँ अहिलेसम्म हामीले गरेका थुप्रै पापहरू, यी सबै अधर्मको दण्ड चाहिँ, अपराधको सबै कुराहरू चाहिँ येशूमाथि खनाइयो। त्यही अपराधको खातिर परमेश्वरको इच्छा यही थियो कि त्यो कष्टको कचौरा येशूले पिउनु पर्ने थियो। त्यो कष्टको कचौरा येशूले पिउनु पर्ने थियो। अनि येशूले त्यही भन्दै हुनुहुन्छ, पिता तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभएको जस्तो। अनि उहाँको इच्छा यही थियो कि पुत्रमाथि कष्ट, पुत्रमाथि सजाय, के को सजाय? अपराधको सजाय उहाँमाथि पर्नु थियो। र आजभन्दा 2000 वर्ष अगाडि प्रिय तपाईँ र म जस्तो अधर्मी पापी मानिसहरूको निम्ति धर्मी येशू, उहाँले पाप नगर्नुभएको, उपरोध कुनै कुरा उपरोध नगर्नुभएको, कुनै गल्ती नगर्नुभएको धर्मी येशूमाथि हाम्रा सबै अधर्मको दण्ड उहाँमाथि वज्रपात पर्यो र ख्रीष्ट येशूले कालवरी क्रुसमा त्यो कष्टको, त्यो क्रोधको कचौरा उहाँले पिउनु भयो र उहाँले सबै त्यो क्रोधलाई, परमेश्वरको क्रोधलाई उहाँले साम्य पार्नुभयो। आमेन। अनि यो आउने कष्टको निम्ति चाहिँ येशूले चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो। यो कष्ट चाहिँ चान्चुने कष्ट थिएन। त्यो कष्ट उहाँ सामना गर्न जाँदै हुनुहुन्थ्यो, त्यो कष्टलाई उहाँले खेप्न जाँदै हुनुहुन्छ र उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। यद्यपि उहाँ परमेश्वर हुनुहुन्छ र पनि उहाँ मानव हुनुहुन्छ। मानवताको हिसाबबाट उहाँ एकदम यस कुरामा व्याकुल हुन्छ भने चाहिँ उहाँ ईश्वरत्वको हिसाबबाट उहाँले त्यो कष्टको कचौरा पिउन उहाँ सम्भव हुनुहुन्छ। उहाँले यसरी प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। हेर्नुहोस् त, यी चेलाहरूलाई त्यो बेलामा उहाँले सिकाउँदै हुनुहुन्छ। चेलाहरू स्वनिर्भर भइरहेका थिए। जब गेत्सेमनीको बगैँचामा उहाँ आउनुभयो, चेलाहरूलाई यो लेसन, यो पाठ सिकाउँदै हुनुहुन्छ। यो चेलाहरूलाई यो शिक्षा उहाँले दिँदै हुनुहुन्थ्यो कि उहाँ स्वयं अब कष्टको त्यो कचौरा, त्यो क्रोधको कचौरा उहाँ पिउन जाँदै हुनुहुन्छ र उहाँ पटक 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 प्रार्थना गरिरहनु भएको छ र उहाँ पिताको इच्छालाई खोजिरहनु भएको छ। आफैमा निर्भर हुनुभएको छैन। यद्यपि उहाँ स्वयं पूर्ण परमेश्वर हुनुभए तापनि उहाँ आफैमा निर्भर हुनुभएको छैन, पिताको इच्छालाई उहाँले खोज्नु भएको हामी पाउँदछौँ। अनि 37 पदमा अगाडि हामी बढ्दै जान्छौँ। त्यसपछि 37 पदमा उहाँ फेरि आउनु हुँदा तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। उहाँले भन्नुभयो होइन, 34 पदमा हामी 32 पदमै पाउँछौँ, प्रार्थना गर्नुहुन्छ तिमीहरू यहीँ बस। 34 पदमा तिमीहरू जाग रह, अर्थात् तिमीहरू जाग रह, प्रार्थना गर, तिमीहरू तयारी हौ। अनि फेरि 37 पदमा उहाँ फेरि उहाँले भन्दै हुनुहुन्छ, फेरि उहाँ आउनुहुँदा, प्रार्थना गरी आउनुहुँदा येशूले चेलाहरूलाई निदाइरहेको भेटाउनु भएको छ, निदाइरहेको भेटाउनु भएको छ। यिनीहरू आफैमा स्वनिर्भर भइरहेको हामी पाउँदछौँ।
प्रभुमा भर पर्नुपर्ने थियो। आउने कष्टको सामना गर्नको निम्ति उनीहरूले प्रार्थना गर्नुपर्ने थियो। तर येशू प्रार्थना पटक पटक प्रार्थना गरी आउनुभएको छ, उहाँले गरिरहनु भएको, तर चेलाहरूले चाहिँ निदाइरहनु भएको हामी पाउँदछौँ। चेलाहरू सुतिरहेको पाउँछ। येशूले यिनीहरूलाई प्रार्थना गर्न सिकाइरहनु भएको पाउँदछ। त्यो कष्टको सामना गर्नको निम्ति, तयार हुनको निम्ति प्रार्थना गर्न उहाँले सिकाउँदै हुनुहुन्छ, तर यिनीहरू निदाइरहेको पाउँदछ। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन के तिमी निदाइरहेका छौ? सिमोन हत्त र पत्त झट्ट र पट्ट बोली पठाउने मान्छेलाई अब फेरि यहाँ येशूले चाहिँ उहाँले भन्दै हुनुहुन्छ, होइन, सिमोनलाई, सिमोन नाम काटेरै उहाँले बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, सिमोन अथवा पत्रुस के तिमी निदाइरहेका छौ? के घन्टा पनि जागा बस्न सकेनौ? 38 जागा रह अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आत्मा तयार छ, शरीर दुर्बल छ। परीक्षामा नपर्नलाई तिमीहरूले प्रार्थना गर, प्रार्थना गर। अनि यो प्रार्थना गर भन्ने कुरा पटक पटक येशूले दोहोऱ्याउनु भएको हामी पाउँदछौँ। 39 पदमा नि फेरि हामी पाउँछौँ। फेरि गएर उहाँले दोहोऱ्याएर त्यही प्रार्थना गर्नुभयो, अर्थात् प्रार्थना गर्नुभयो। उहाँले के भनेर प्रार्थना गर्नुभयो? यो कचौरा मबाट हटिजाओस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस् भनी उहाँले फेरि प्रार्थना गर्नुभएको छ। अनि 40 पदमा फेरि आएर उहाँले तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो, किनभने तिनीहरूको आँखा निन्द्राले साह्रै लट्ठिएका थिए र उहाँलाई के जवाब दिने हो सो जानेनन्। उनी फेरि निदाइरहेको उहाँले भेटाउनु भयो। चेलाहरू सबैजना, पत्रुस मात्र होइन, सबैजना चेलाहरू निदाइरहेको भेटाउनु भयो। 41 पद उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाउँदैछौ र आराम गरिरहेका छौ? अब भयो, बेला आइपुग्यो। उहाँले भन्नुभयो, अझै तिमीहरू निदाउँदैछौ? तेस्रो पल्ट पनि येशू आउनुभयो, तिनीहरू अझै निदाइरहेको हामी पाउँछौँ। उनीहरू जागा बस्नुपर्ने, उनीहरू कष्टको निम्ति आफूलाई तयार गर्नुपर्ने, तर तिनीहरूले चाहिँ व्यवस्था गरिरहेका छन्। येशू आउनेवाला कालवरीको क्रुसको कष्टको निम्ति आफूलाई तयार गर्दै हुनुहुन्छ। येशू स्वयं प्रभु भएर पनि उहाँ प्रार्थना गर्दै हुनुहुन्छ भन्दाखेरि चेलाहरू झन् बढ्ता प्रार्थना गर्नुपर्ने थिएन र, तर चेलाहरू निधाइरहेको छ। यो पापी मान्छेको अवस्थालाई यहाँ प्रकट गर्दैछ। र आज तपाईँ र हामी पनि ठ्याक्कै यी चेलाहरू जस्तै भइरहेका हुन्छौँ, ठ्याक्कै यी चेलाहरू जस्तै हामी गरिरहेका हुन्छौँ। र आज यो चेलाहरूको घटनाद्वारा, यो चेलाहरूको यो कथाबाट चाहिँ प्रभुले तपाईँ र मलाई पनि, हामी पनि त्यही चेलाहरूको तुलनामा उस्तै छौँ भन्ने कुरालाई यहाँ प्रकट गराउँदैछ। उहाँ तेस्रो पल्ट आउनुभयो र तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै निदाउँदैछौ, आराम गरिरहेका छौ? अब भयो, बेला आइपुग्यो, हेर हेर भनेको नि, हेर, एकदम चनाखो, इङ्ग्लिसमा यसलाई बिहोल्ड भनेर भन्दछ है, भने चाहिँ एकदम ध्यान देऊ, सुन, होइन। जस्तो कि कुनै कुनै अनौठो कुरा हामी देख्छौँ, अद्भुत कुरा देख्छौँ, हेर त भन्छौँ, अनि एकदम त्योप्रति ध्यान आकर्षण गर्नको निम्ति यहाँ त्यस्तै भइरहेको छ। यहाँ के भइरहेको छ? अब येशूलाई विश्वासघात गर्ने मान्छे नजिकै आएको छ। अनि भन्छ, हेर मानिसको पुत्र पापीहरूका हातमा पक्राउ गर्न लागेको छ, उठ जाऊ, हेर मलाई विश्वासघात गर्ने नजिकै छ। अनि विश्वासघात गर्ने यहूदा इस्करियोत हामी पाउँदछौँ र पापीहरूले येशूलाई होइन पक्रन लागेको हामी पाउँदछौँ। र येशूले चेलाहरूलाई त्यो भन्दछ, हेर अब कष्ट आएको छ, सुरु भएको छ। अनि येशूले ती चेलाहरूलाई उनीहरूको ध्यानलाई खिचिरहेको छ, चेलाहरूलाई उहाँले बताउँदै हुनुहुन्छ। त्यो कष्ट आइरहेको अवस्थामा येशूले यी चेलाहरूलाई यो पाठ, यो शिक्षा उनीहरूलाई यो चेलापनमा डोराउँदै हुनुहुन्थ्यो। तिमीहरू आफैमा स्वनिर्भर हुन्छौ, तर तिमीहरू प्रार्थना गर, आउनेवाला कष्टको निम्ति तिमी तयार हौ, किनकि अब मानिसको पुत्र पक्राइन लागिरहनु भएको छ, मानिसको पुत्र त्यो क्रोधको कचौरा पिउन जाँदै हुनुहुन्छ, मानिसको पुत्र पापीहरूबाट निन्दित हुन गइरहेको छ, र म मात्र होइन तिमीहरूलाई स्वयं पनि कष्ट हुनेछ र तिमीहरू पनि तयार हौ भनेर उहाँले प्रार्थना गर्न सिकाइरहनु भएको थियो। तर चेलाहरू यस कुरामा पनि यहाँ चुकिरहेको हामी पाउँदछौँ। चेलाहरू चुकिरहेको हामी पाउँदछौँ। यिनीहरू प्रार्थना गर्नुपर्ने थियो, तर चेलाहरू चुकिरहेको हामी पाउँदछौँ। प्रियो, हामी हाम्रो कष्टमा हामी के गर्दछौँ? के हामी प्रार्थना गर्दछौँ? के हामी गनगन गर्न पुग्दछौँ? के हाम्रो कष्टमा हामी प्रार्थना गर्ने कि गनगन गर्ने? कि हामी गनगन गर्न पुग्दछौँ? प्रेरित 7 अध्यायको 54 देखि 60 पदमा हामी हेर्छौँ भने जब स्तेफनसले सुसमाचार प्रचार गरिरहेका थिए, स्तेफनसमाथि भयङ्कर सतावट आइपुग्दछ। अनि त्यो घडीमा स्तेफनसले प्रार्थना गरेको घटना हामी पाउँदछौँ। प्रेरित 7 अध्यायको 5 पदमा म पढ्नेछु। यसरी उल्लेख गरेको पाउँदछौँ। प्रेरित 7 अध्यायको 54 पददेखि अगाडि म पढ्नेछु। जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रोध भएर रिसले दारा किन्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकपल्ट लाएर हेरे। कसले? स्तेफनसले। र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्दछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्नो कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर र बाहिर निकाली लगे र तिनमाथि ढुङ्गा वर्षाए। र साक्षीहरूले आफ्नो वस्त्र साउल नाउँ भएका एकजना युवकका खुट्टानेर राखे। 59 पद, जसै तिनीहरूले स्तेफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। स्तेफनसको घटनालाई हामी हेर्दछौँ। यो कष्टको घडीमा स्तेफनसले प्रार्थना गरेको हामी पाउँदछौँ। प्रिय, फेरि म भन्दछु, हामी हाम्रो कष्टमा के गर्दछौँ? के हामी प्रार्थना गर्ने कुरा हामी प्रार्थना गर्छौँ कि गनगन गर्छौँ? तर प्रिय, त्यसो होइन, हामी गनगन होइन, तर हामी प्रार्थना गरौँ। प्रिय, हामी धेरै पटक हाम्रो जीवनमा कष्टहरू आउँछ, समस्याहरू आउँछ। त्यो कष्टको विषयमा हामी प्रार्थना गर्दा, कष्ट आउँदा हामी धेरै पटक यसरी प्रार्थना गर्छौँ, कष्ट हटिजाओस् भनी हामी प्रार्थना गर्छौँ। त्यो ठिकै हो, एक हिसाबले त्यो ठिकै हो। तर फेरि म भन्न चाहन्छु कि हामी कष्ट, हाम्रो निम्ति भएको कष्ट हटिजाओस् भनेर मात्र प्रार्थना गर्ने होइन। त्यो कष्टको सामना गर्न, त्यो कष्टलाई सहन गर्न प्रभु मलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्नु अझै बाइबलीय प्रार्थना हो। त्यो कष्ट हटिजाओस् भनेर प्रार्थना गर्नुभन्दा अझै त्यो कष्टको सामना गर्न, त्यो कष्टमा सहन शक्ति मलाई दिनुहोस् भनिकन प्रार्थना गर्नु अझै बाइबलीय प्रार्थना हुँदछ। त्यो कष्ट चाहे त्यो परिवारबाट आएको होस्, आएको सतावट होस्, इष्टमित्रबाट आएको सतावट, समाजबाट आएको सतावट होस्, रोग बिमारीबाट आएको त्यो सतावट होस्, त्यो कष्ट कुनै पनि त्यस्तो कष्ट होस्, प्रभु यो कष्टको घडीमा मलाई सहन शक्ति दिनुहोस्। आज यो भवनमा कतिजना बिरामीबाट कष्ट भोगिरहनुपर्छ, दीर्घकालीन रोगबाट तपाईँ कष्ट भोगिरहनु भएको छ। तपाईँले यसरी भन्नुहोस्, सायद परमेश्वरको इच्छा यही नै छ, यो कष्ट म सहन शक्ति मलाई दिनुहोस्, यो कष्ट मबाट हटिजाओस् होइन, प्रभु तपाईँको इच्छा ममा पुरा होस् र यो कष्टमा सहन शक्ति मलाई दिनुहोस्, ताकि म दिन प्रतिदिन यो कष्टको सामना गर्दै तपाईँको चरित्रमा म निर्माण हुँदै जान सकौँ र अझै अझै आउने कष्ट म अझै आफूलाई तयार पार्न सकौँ भने तपाईँ प्रार्थना गर्नुहोस्। येशूको नाउँमा यो दूर होइजा, येशूको नाउँमा यो हटिजा, येशूको नाउँमा यो निस्किजा, येशूको नाउँमा यो सबै कुराहरू ठिक भइजा भन्नुभन्दा येशूको नाउँमा यी कष्टहरू सहन शक्ति मलाई दिनुहोस्। यो कष्टको सामना गर्न र यो कष्टमा रमाउन प्रभु मलाई सहायता गर्नु। जसरी स्टेफनस कष्टमा चाहिँ उहाँ प्रार्थना गरी रमाइरहेका थिए, जसरी कालवरी क्रुसमा ख्रीष्ट येशू नै त्यो कष्टमा त्यो पापी मानिसहरूको निम्ति कष्ट भोगिरहनुहुँदा, पापी मानिसहरूको निम्ति आफ्नो अपराध, हाम्रो अपराधको निम्ति उहाँ आफ्नो जीवन त्यागिरहँदा, उहाँ रमाइरहँदा हामी पनि ख्रीष्ट येशू जस्तै रमाउन सकौँ भने हामी प्रार्थना गरौँ र आफैलाई तयार गरौँ। र अर्को कुरा त्यही मैले फेरि भन्न चाहन्छु कि मेरो इच्छा होइन तर तपाईँको इच्छा अनुसार होस् भनी प्रार्थना गरौँ। मेरो खुसी होइन हे प्रभु, मेरो इच्छा होइन, मेरो अनुसार होइन, तपाईँको इच्छा अनुसार होस्, तपाईँको इच्छा अनुसार होस्। मेरो इच्छाले, मेरो हृदयले होइन, मेरो चाहनाले होइन प्रभु, तपाईँको इच्छाले होस्। मलाई रुपियाँ होस् नहोस्, मलाई धन होस् नहोस्, मलाई साथी होस् नहोस्, मलाई मेरो इष्टमित्र होस् नहोस्, मेरो आफन्तीजन होस् नहोस्, तर तपाईँको इच्छा होस् प्रभु। मैले तपाईँलाई पछ्याइरहँदा, तपाईँको चेलापनमा म हेरिरहँदा, यी सबै परिस्थितिमा पनि प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको इच्छा अनुसार, मेरो इच्छा अनुसार होइन, तपाईँको इच्छा अनुसार पुरा भएको होस्। यसोले हामीलाई प्रार्थना सिकाउनु भयो नि त मत्तीको पुस्तक 6 अध्यायमा होइन, डाँडाको उपदेशमा यसोले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। मत्ती 6 अध्यायको 10 पदमा उहाँले सिकाउनु भएको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। हामीले पनि यसरी नै प्रार्थना गरौँ। यो प्रभुले डाँडाको उपदेशमा यी मानिसहरूलाई, भिडहरूलाई र विशेष गरी चेलाहरूलाई सिकाउनु भएको थियो मत्तीको पुस्तक 6 अध्यायमा। र आज तपाईँ र हाम्रो प्रार्थना पनि यही हुनुपर्छ, तपाईँको राज्य होस्, मेरो इच्छा होइन, तपाईँको इच्छा स्वर्गमा जस्तै छ यस पृथ्वीमा पुरा होस् र मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्, मेरो परिवारमा तपाईँको इच्छा पुरा होस्, मेरो चर्चमा तपाईँको इच्छा पुरा होस्, मेरो देशमा तपाईँको इच्छा पुरा होस्। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। मैले इच्छा गरे जस्तो होइन, तपाईँको इच्छा गरे अनुसार। मैले इच्छा गरे जस्तो मेरो परिवार होइन, तपाईँको वचनले इच्छा गरे अनुसार मेरो परिवार होस्। मैले इच्छा गरे जस्तो मेरो चर्च होइन, तपाईँको वचनले भने मुताबिकको तपाईँको इच्छा अनुसार चर्च होस्। मेरो इच्छाले होइन, मेरो इच्छा जस्तो होइन, तपाईँको इच्छा अनुसार होस् र यो कष्टमा मलाई तयार बनाउनुहोस् भने तपाईँले मैले प्रार्थना गर्न जरुरी छ। र अर्को प्रार्थना यसरी हामीले गर्नु जरुरी छ, यसरी तपाईँले गर्नुपर्नेछ। पापको परीक्षा नगर्नलाई अथवा पापको परीक्षाबाट बचाउनलाई, पाप नगर्नलाई प्रार्थना गर्नुहोस्। अर्थात् तपाईँ पापको परीक्षामा नगिर्नलाई प्रार्थना गर्नुहोस्। प्रभु तपाईँले मलाई थाम्नुहोस् ताकि म पापको परीक्षामा नगिरौँ भनी तपाईँले प्रार्थना गर्नुहोस्। जसरी मत्ती 6 अध्यायको 13 पदमा नि हामी पाउँदछौँ, हामीलाई परीक्षामा पार्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। प्रियो, तपाईँ र मेरो प्रार्थना यस्तै हुन जरुरी छ। तपाईँ र मेरो प्रार्थना यही हुन जरुरी छ। र आजको खण्डबाट हामीले यी कुराहरूलाई हेरिरहेका छौँ कि आउने कष्टको सामना गर्नलाई हामी आफैलाई तयार गरौँ। कसरी हामीले आफूलाई तयार गर्ने, के गर्ने तयार गर्नलाई मुख्य कुरा हामीले यी कुराहरूलाई यो खण्डबाट निहालेका छौँ। स्वनिर्भरतालाई त्याग्ने र दोस्रो कुरा प्रार्थना गर्ने, अनि प्रार्थनाले उहाँको इच्छा जाहेर भएको, उहाँमा भर परेको कुरालाई बताउँदछ। र यसरी हामी आउने कष्टको सामना गर्न आफैलाई हामी तयार गर्न सक्छौँ। आमेन।